यदि तपाईँ मलाई असल आमा दिनुहुन्छ भने बदलामा म असल राष्ट्र दिनेछु। नेपोलियन बोनापार्टको यो महान भनाइसँगै आज यहाँहरू सामु एउटा अति नै महत्त्वपूर्ण जीवन उपयोगी सन्देशमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। मित्रहरू, आजको यस भिडियोमा तपाईँहरू सामु असल सन्तान कसरी बन्न सकिन्छ भन्ने महत्त्वपूर्ण टिप्सहरू लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा तपाईँको जीवनमा काम लागेमा तपाईँले यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ। के तपाईँ असल सन्तान बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आमा बुबाको मन जित्न यी 5 सरल टिप्सहरू अपनाउनुहोस्। आमा बुबाको काखमा हुर्केको हरेक सन्तानको मनमा एकपटक त अवश्य प्रश्न उठ्छ, म कसरी उहाँहरूको लागि असल सन्तान बन्न सक्छु? तर बदलिँदो समयसँगै संयुक्त परिवार टुक्रिएको छ र आमा बुबालाई समय र माया दिने परम्परा कमजोर बन्दै गइरहेको छ। कतिपय सन्तान सम्पत्तिको लोभमा हराउँदैछ, कतिपय वृद्ध आश्रममा आफ्नो आमा बुबालाई छोडेर आफ्नो भविष्यको सपना देख्छन्। यो कथा नेपाली कथाको, नेपाली समाजको यथार्थ पनि हो, जसले सोच्न नै बाध्य बनाएको छ। शास्त्रले भन्छ, आमा बुबाले सन्तानको लागि जुन दुःख सहनुहुन्छ त्यसको ऋण 100 वर्षमा पनि तिर्न सकिँदैन। तैपनि साना साना प्रयासले उहाँहरूको बुढेसकाललाई सुखमय बनाउन सकिन्छ। यहाँ 5 सजिला टिप्सहरू छन् जसले तपाईलाई आमा बुबाको मन जित्न र असल सन्तान बन्नको लागि मद्दत गर्नेछ। आउनुहोस्, नम्बर 1, माया र समय दिने गर्नुहोस्। हो, आमा बुबाले धेरै कुरा खोज्दैनन्, केवल तपाईँको माया र साथ चाहन्छन्। दिनको कम्तीमा पनि 10 मिनेट उहाँहरूसँग कुराकानी गर्नुहोस्। उहाँहरूको सानो कथा, पुरानो सम्झना सुन्ने गर्नुहोस्। यो सानो बानीले उहाँहरूको मनमा ठुलो खुसी ल्याउँछ। नम्बर 2, सम्मान र ख्याल राख्नुहोस्। सुपुत्र त्यो हो जसले माता पिताको दुःखमा साथ दिन्छन्। शास्त्रमा भनेको छ, उहाँहरूको सानो आवश्यकता जस्तै औषधि ल्याइदिने वा चिया बनाइदिने, यी कुराले उहाँहरूले तपाईँलाई गर्व महसुस गर्नुहुनेछ। नम्बर 3, परिवारमा संलग्न गराउनुहोस्। आमा बुबालाई परिवारको निर्णयमा संलग्न गराउनुहोस्। उहाँहरूको सल्लाह माग्नुहोस्, चाहे त्यो सानो कुरामा किन नहोस्। यो सम्मानले उहाँहरूले घरमा आफू पनि महत्त्वपूर्ण छु भन्ने अवगत गराउँछ। नम्बर 4, धैर्य र समझदार देखाउनुहोस्। कहिलेकाहीँ विचार नमिल्दा वा गलत बहसमा हुँदा धैर्य राख्ने गर्नुहोस्। उहाँहरूको अनुभव र समयलाई बुझेर मायालु व्यवहार गर्ने गर्नुहोस्। यो बानीले सम्बन्धमा दरार आउन दिँदैन। नम्बर 5, सानो खुसी बाँड्नुहोस्। आमा बुबालाई मनपर्ने खाना बनाउनुहोस्। सँगै बगैँचामा फुल रोप्नुहोस् वा पुरानो फोटो हेरेर गफ गर्ने गर्नुहोस्। यस्ता साना पलले उहाँहरूको मनमा तपाईंप्रति सधैँ स्नेह रहिरहन्छन्। तपाईँको व्यवहार तपाईँको भविष्य। आज तपाईँले आमा बुबालाई जुन माया र सम्मान दिनुहुन्छ त्यही कुरा सिकेर भोलि तपाईँको सन्तानले तपाईँलाई व्यवहार गर्ने गर्छन्। शास्त्रले भन्छ, एक गुणवान सन्तान 100 गुणहीन सन्तानभन्दा धेरै महत्त्वपूर्ण हुन्छ भनेर लेखेको छ। त्यसैले तपाईँ जीवनमा असल सन्तान बन्नुहोस्, यही मेरो शुभकामना भन्दै अहिले भने यहाँबाट छुट्टिन्छु। कृपया तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, मस्त रहनुहोस् र आफ्नो आमा बुबालाई जहिले पनि शिरमा राखेर तपाईँले स्वागत गर्नुहोस् र पालन पोषण गर्नुहोस् र उहाँहरूको खुसीमा तपाईँ आफ्नो जीवन समर्पित गर्नुहोस् भन्दै अहिले भने बिदा हुन्छु। हस्त, धन्यवाद।